आशा त तपाईँलाई ठुलो कांग्रेस हुने पनि थियो नि, भयो त?
होइन, अब हुन्छ, अब हुन्छ, मुद्दामा क्लियर भइसकेपछि अब
ए अब पनि कांग्रेस बौरिन्छ, अब पनि एमाले बौरिन्छ यो देशमा, अब पनि नेपाली कम्युनिस्ट पार्टी बौरिन्छ।
डेफिनेटली बौरिन्छ। म अरूको जान्दिनँ, नेपाली कांग्रेस बौरिन्छ
ए यस्तो सोच्नु भएको छ?
एकदमै।
मैले तपाईँभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतासँग प्रश्न गरेको थिएँ। उहाँले के भन्नुभएको छ भने सङ्घीय संसद कब्जा भयो, अब स्थानीय चुनावमा जाने, स्थानीय तह पनि हामीले कब्जा गर्छौँ र देश एउटा मोडलमा लैजान्छौँ, यी पुराना पार्टीहरू हुन्नन् यहाँ।
होइन, यस्तो भयो, प्राविधिक रूपमा उहाँहरूले हेर्नु भएको छ, तर वास्तवमा भन्यो भने मैले अघि पनि एउटा कुरा गरेँ, यो दार्शनिक कुरा हो जस्तो लाग्ला, तर के हो भनेदेखि राजनीतिले खोजेको बाटो कहाँ हो, हाम्रो समाजहरूलाई कहाँ पक्रने, हाम्रो समाजहरूलाई कहाँनिर हामीले चाहिँ समातेर टाइअप गरेर अगाडि मूल मेरुदण्डमा ल्याउने, समाविष्ट गराउने र लाने नीतिगत सुधारहरू उहाँहरूले ल्याउनु भएको कुरा पनि हेर्दैछौँ हामी, होइन। अनि त्यस कारणले गर्दाखेरि यो यस्तो होइन, यस्तो छ, कुरा सबै राम्रा छन् होइन छन्, तर डेप्थमा जानै बाँकी छ।
कुरा त सबै राम्रा छन्, अब कार्यान्वयन कति हुन्छ?
मैले देखेको छु धेरै कुराहरू, त्यो करेक्सन त्यसमा हामी सुझाव दिउँला, प्रतिपक्षी दलको भूमिका निर्वाह हामी गर्छौँ, हामी पनि विधिवत रूपमा लिखित रूपमा उहाँहरूलाई सुझावहरू दिन्छौँ।
हामी पनि जनताबाट निर्वाचितै भएर हो।
होइन, धेरैवटा कुराहरूको समस्या, हजुर, धेरैवटा कुराको समस्या छ। नागरिकका डे बाई डे दुःखका कुराहरूलाई पनि कसरी नीतिगत सुधार गरेर हामीले चाहिँ टच गराउने र कार्यान्वयन गराउने भन्ने कुराहरू धेरै छन्, धेरै छन्।
तपाईँहरूले धेरै भन्न मिल्दैन भने तपाईँहरूलाई 35 वर्ष जिम्मा दिए होइन, गर्नुभयो त, त्यति बेला चाहिँ किन गट्टा खेलेर बसे?
होइन, अब नगरेको भन्ने त देखिँदैन, गरेको पनि छ, कमजोरी धेरै भयो तर गरेको पनि छ।
गरेको भए आज यो हालत हुन्थ्यो?
यो मुलुक बन्ने कुरामा होइन, यस्तो भयो, जनताले त के हो भने तत्काल भएका कुराहरूलाई हेरेर पनि निर्णय गरेका छन् र भोलि जनताले फेरि बुझ्ने कुरा पनि आउँछन्, त्यो दिन पनि आउँछ।
जनता स्वीकार गर्दैनन् क्या, बुझ्ने कि पछुताउने?
पश्चाताप त नगर्ला होइन, पश्चाताप त किन गर्ने र जनताले फेरि अर्को करेक्सन गर्ने
अहिले त पश्चाताप गरेको थियो नि, काङ्ग्रेसलाई भोट हालेर मैले गल्ती गरेँ, एमालेलाई भोट हालेर मैले गल्ती गरेँ भनेर पश्चाताप गर्यो नि।
होइन, केही अभिव्यक्तिहरू होलान्, तर के हो भने जनताले जहिले पनि निर्णयहरू परिवर्तनको पक्षमा गरि नै रहन्छन् होइन, त्यो समय अनुरूप परिवर्तन हुन्छ र हुनुपर्छ भन्ने मान्यता पनि राख्नुपर्छ। जकडिएर राख्यो भनेदेखि त्यसको परिणाम राम्रो पनि हुँदैन र रिजल्ट पनि दिँदैन।
कांग्रेस त कस्तो बिचल्ली ठाउँमा आइपुगेछ भने होइन, अब एमालेको त दृश्य देख्यो, काङ्ग्रेसको संसदीय दलको नेता को भन्ने प्रश्नको जवाफ पनि दिन नसक्ने हालत पुगेछ काङ्ग्रेस।